आदरणीय हाम्रो नमिता म्याडम र हाम्रो रणबहादुर सरको नेतृत्वमा सातै प्रदेशबाट सम्मिलित भएको भन्ने मैले जानकारी प्राप्त गरेको छु। र यहाँहरूले आगामी दिनमा हाम्रो पेसाको हकहितका निम्ति र हाम्रो पेसालाई मर्यादित, व्यवस्थित, पारदर्शी र गुणस्तरीय बनाउनका निम्ति र यसलाई व्यवस्थित बनाएर अगाडि बढाउनका निम्ति आफ्नो क्षेत्रमा फेरि त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेछ। यहाँहरूलाई म विश्वास गर्छु, आफ्नो व्यापार व्यवसायमा यहाँहरू अब्बल हुनुहुन्छ, राम्रो व्यवसाय गर्नुहुन्छ, यहाँहरू ठुलो टिम चलाएर बस्नुभएको छ र राम्रो आम्दानी गर्नुभएको छ। तर पनि यो आम अभिकर्ताको विषयवस्तु भएको हुनाले र यो राज्यको निकायबाट पनि हामीले विभिन्न खालको समस्या झेल्नुपर्ने अवस्था भएको हुनाले हामीले यो विषयवस्तुमा अलिक गम्भीर भएर बुझेर आगामी दिनहरूमा हाम्रो पेसालाई व्यवस्थित, मर्यादित, पारदर्शी र सन्तुलित ढङ्गले अगाडि बढाउनको निम्ति हामीले केही कुरा बुझ्नु जरुरी हुन्छ। त्यसो भएको हुनाले म यहाँहरूको थोरै समय दिन चाहन्छु। आदरणीय साथीहरू, हाम्रो यो नेपाल राष्ट्रिय बीमा अभिकर्ता संघ मिति 2082 फागुन 4 गते दर्ता भई हामीले यो सङ्गठन विस्तारमा अगाडि बढिरहेका छौँ र हाम्रो पहिलो बैठक, नेपाल राष्ट्रिय बीमा अभिकर्ता सङ्घको पहिलो बैठक चैतको 3 गते बसी सबै बिमा कम्पनीहरूमा हामीले आफ्नो सङ्गठन विस्तार गर्ने भनेर हामीले निर्णय गरेका छौँ। त्यो 2 महिनाको अवधिको आज लास्ट दिन हो र 2 महिनाको अवधि सकिँदै गर्दा नेपाल राष्ट्रिय बीमा अभिकर्ता सङ्घको यो सानिमा रिलायन्सको प्रथम भेला अधिवेशन गर्नुभएकोमा फेरि म एकचोटि यो सङ्गठन विस्तारको अभियानमा सहयोग गर्नुहुने सानिमा रिलायन्सका सम्पूर्ण अभिकर्ता साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।